लोक सेवा गाइडको लोक सेवा तयारी कक्षामा तपाईहरुलाई स्वागत छ। मैले आज तपाईहरुलाई नासु परीक्षा द्वितीय पत्रको खण्ड गबाट ल्याएको छु, जुन चाहिँ नासु पत्र द्वितीय पत्रलाई पनि काम लाग्ने गर्दछ, खरिदारको तृतीय पत्रलाई पनि काम लाग्ने गर्दछ र नेपाल राष्ट्र ब्याङ्क सेवाको परीक्षामा पनि यो निकै नै महत्त्वपूर्ण तरिकाले यो काम लाग्ने गर्दछ। खण्ड गबाट गत साल सोधिएको नायब सुब्बा परीक्षाको खण्ड गबाट सम्पूर्ण प्रश्नहरू मैले तपाईहरुको माझमा ल्याएको छु। उत्कृष्ट प्रस्तुतिकरण र लेखन शैलीहरू तपाईहरुले याद गर्नुहोला। खण्ड ग भन्ने बित्तिकै तपाईहरुले यसबाट याद गर्नुपर्ने हुन्छ। पाँचवटा प्रश्नहरू यसबाट सोधिने गर्दछ। यसमा सार्वजनिक सेवा सञ्चालन एवं व्यवस्थापन सम्बन्धीबाट विभिन्न प्रश्नहरू सोधिने गर्छ, जस्तो कार्यालय व्यवस्थापनहरू, लेखा प्रणाली र राजस्व प्रशासनहरूबाट, त्यसपछि नेपालको निजामती सेवाको गठन, पदपूर्ति गर्ने तरिका, प्रक्रिया, सेवा सुविधा, त्यसपछि सार्वजनिक सेवा प्रवाहहरू, हैन, यिनै टपिकहरूबाट सोधिने गर्दछ। यो टपिकहरू चाहिँ खरिदारको तृतीय पत्रको लागि पनि महत्त्वपूर्ण र त्यसै गरी नेपाल राष्ट्र ब्याङ्क सेवाको लागि पनि महत्त्वपूर्ण रहेको पाउँदछु। हुन्छ, पहिलो नम्बरमा छ 13 नम्बर प्रश्न रहेको छ। निम्न प्रश्नहरूको छोटो उत्तर दिनुहोस् भनेको छ। व्यवस्थापन सूचना प्रणालीले कार्यालय व्यवस्थापनमा कसरी सहयोग पुर्याउँदछ, हैन? व्यवस्थापन सूचना प्रणाली MIS भन्दछ, म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम। व्यवस्थापनले कार्यालयमा विभिन्न प्रशासकीय तथा व्यवस्थापकीय निर्णय गर्नुपर्ने हुन्छ। व्यवस्थापनले गर्ने यस्ता कार्यको लागि व्यवस्थापनलाई आवश्यक पर्ने सूचना एवं तथ्याङ्क सङ्कलन गर्ने, प्रशोधन गर्ने र व्यवस्थापन समक्ष पेश गरी व्यवस्थापनलाई सहयोग गर्ने कार्यलाई एक संयन्त्र हुन्छ। त्यो व्यवस्थापन सूचना प्रणाली हो। व्यवस्थापन सूचना प्रणालीको मुख्य उद्देश्य नै कार्यालय व्यवस्थापनमा व्यवस्थापनलाई सहयोग पुर्याउनु हो। कार्यालय व्यवस्थापनमा व्यवस्थापनलाई यसले देहाय बमोजिम सहयोग पुर्याउँदछ। निर्णय गर्ने, नीति निर्माण गर्ने एवं योजना तर्जुमा गर्ने कार्यमा भरपर्दो र विश्वसनीय सूचनाहरू शीघ्र उपलब्ध गराएर व्यवस्थापनलाई आवश्यक पर्ने सूचना तथा तथ्याङ्कहरू एकै स्थानमा सजिलो प्राप्त गर्न सकिने बनाएर, सूचना तथा तथ्याङ्कमा एकरूपता कायम गरेर, सूचना व्यवस्थापनमा मितव्ययिता हासिल गरेर, व्यावहारिक एवं यथार्थपरक योजना नीति कार्यक्रमहरूको तर्जुमा कार्यमा मद्दत गरेर, सङ्गठनको दक्षता एवं प्रभावकारिता अभिवृद्धि हुने कार्य गरेर, व्यवस्थापकलाई नियन्त्रण, समन्वय तथा प्रतिवेदन तयारीमा सान्दर्भिक सूचना उपलब्ध गराएर, सूचनाहरूको तुलना गरी उपयुक्त विकल्प छनौटको लागि आधार प्रदान गरेर। त्यसपछि 14 नम्बरमा रहेको छ, नेपालको बजेट तर्जुमा र स्वीकृतिको बारे प्रक्रियाबारे चर्चा गर्नुहोस् भनेर 14 नम्बरमा प्रश्नमा सोधिएको छ। यसमा भनिएको छ, नेपालको आय र व्ययको अनुमानित विवरण बजेट तर्जुमा र स्वीकृतिको प्रक्रियालाई व्यवस्थित गर्न कानुनी र संस्थागत व्यवस्था छ। बजेट तर्जुमा संवैधानिक व्यवस्था छ। बजेट तर्जुमामा संवैधानिक व्यवस्था छ। आर्थिक कार्यविधि ऐन नियम छ। बजेट तर्जुमा दिग्दर्शन लागू गरिएको छ। अर्थ मन्त्रालय, राष्ट्रिय योजना आयोग र सम्बन्धित मन्त्रालय बजेट तर्जुमा प्रक्रिया क्रियाशील छन्। नेपालको बजेट तर्जुमा र स्वीकृत प्रक्रिया निम्नानुसार रहेको छ। व्ययको अनुमान, खर्च अनुमान। अर्थ मन्त्रालयले राष्ट्रिय योजना आयोगसँग समन्वय गरी बजेट सीमाको प्रारम्भिक अनुमान तयार गरी स्रोत समिति र बजेट समितिमा पेश गर्दछ। अर्थ मन्त्रालयले बजेट तर्जुमा फारम तथा बजेट मार्गदर्शन सबै मन्त्रालय तथा निकायमा पठाउँछ। प्रत्येक मन्त्रालय तथा निकायले तोकिएको सीमा तथा मार्गदर्शन बमोजिम आफ्नो तथा मातहत निकायको बजेट तर्जुमा गरी अर्थ मन्त्रालयमा पठाउँछन्। साधारण खर्च सम्बद्ध मन्त्रालय र अर्थ मन्त्रालय बीच छलफल गरी टुङ्गोमा पुगिन्छ। विकास खर्च सम्बद्ध मन्त्रालय, अर्थ मन्त्रालय र राष्ट्रिय योजना आयोग बीच छलफल गरी टुङ्गोमा पुगिन्छ। सरकारले गर्ने सामाजिक सुरक्षा तथा कल्याणकारी कार्यको खर्च अनुमान गरी कुल जम्मा व्ययको अनुमान गरिन्छ। दोस्रो नम्बरमा रहेको छ आयको अनुमान। सरकारले गर्ने कुल खर्च बेहोर्नका लागि राजस्वको अनुमान गरिन्छ। राजस्वले नपुग्ने भएपछि वैदेशिक अनुदान र ऋण तथा आन्तरिक ऋणको अनुमान गरी कुल जम्मा आयको अनुमान गरिन्छ। बजेटको मस्यौदा तयारी। सरकारी व्यय र आयको अनुमान पश्चात अर्थ मन्त्रालयले बजेटको मस्यौदा तयारी गर्दछ र त्यसलाई अन्तिम रूप दिन्छ। उक्त मस्यौदा बजेटलाई मन्त्री परिषदबाट स्वीकृत गराइन्छ।
संसदमा बजेट प्रस्तुत, छलफल, पारित र स्वीकृत। मन्त्री परिषदबाट स्वीकृत उक्त बजेट आय व्ययसँग सम्बन्धित विधेयक सहित संवैधानिक आय व्ययको प्रावधान अनुरूप अर्थमन्त्रीले संसदमा बजेट सार्वजनिक गर्ने व्यवस्था छ। संसदमा बजेट सार्वजनिक पछि बजेटपछि छलफल प्रक्रिया सुरु हुन्छ। संसदमा बजेट माथि छलफल भई मतदान हुन्छ। कुल सदस्य सङ्ख्याको सामान्य बहुमतबाट बजेट पारित गर्ने व्यवस्था छ। संसदबाट पारित बजेट राष्ट्रपतिबाट स्वीकृत भएपछि कार्यान्वयनमा जान्छ। 15 नम्बरमा रहेको छ छोटो टिप्पणी लेख्नुहोस् भनेर। क नम्बरमा रहेको धरौटी, क नम्बरमा रहेको छ धरौटी श्रेष्ठता प्रणाली। धरौटी श्रेष्ठता प्रणाली कुनै काम टुङ्गो नलागेसम्म सुरक्षण बापत कार्यालयमा राखिएको जमानत रकमको व्यवस्थित अभिलेख गर्न र त्यसको प्रतिवेदन गर्ने श्रेष्ठतालाई धरौटी श्रेष्ठता प्रणाली भनिन्छ। यसले धरौटी प्रशासनलाई स्वच्छ, पारदर्शी, नियमित एवं उत्तरदायी बनाउन मद्दत गर्दछ। धरौटी श्रेष्ठता प्रणालीमा प्रारम्भिक अभिलेख खाता र प्रतिवेदनका रूपमा देखाएका महालेखा परीक्षक फारमहरू प्रयोग हुन्छन्। प्रारम्भिक अभिलेखहरूमा आम्दानी रसिद महालेखा परीक्षक फारम नम्बर 11, गोसहरा भौचर मलेपफा नम्बर 10, खाताहरूमा सहायक खाता मलेपफा नम्बर 22, धरौटी खाता मलेपफा नम्बर 110, व्यक्तिगत धरौटी खाता मलेपफा नम्बर 170, प्रतिवेदनमा धरौटीको मासिक प्रतिवेदन मलेपफा नम्बर 19, धरौटीको आर्थिक विवरण मलेपफा नम्बर 194, धरौटीको ब्याङ्क हिसाब विवरण मलेपफा नम्बर 15। खमा रहेको छ अन्तशुल्क। आन्तरिक उत्पादनमा लाग्ने करलाई अन्तशुल्क भनिन्छ। यो स्वदेशभित्रको आन्तरिक उत्पादनमा लाग्दछ। स्वदेशमा अन्तशुल्क लाग्ने वस्तु विदेशबाट आयात गरेमा त्यस्ता वस्तुमा भन्सार बिन्दुमा अन्तशुल्क लाग्ने व्यवस्था छ। अन्तशुल्क वस्तु र सेवा दुवैमा लाग्दछ। नेपालमा सेवामा अन्तशुल्क लाग्ने कानुनी व्यवस्था छ, तर व्यवहारमा सेवामा अन्तशुल्क लागू भएको पाइँदैन। अन्तशुल्क अप्रत्यक्ष कर हो। नेपालमा अन्तशुल्कलाई व्यवस्थित गर्न अन्तशुल्क ऐन 2058 लागू गरिएको छ। हाल नेपालमा 50 भन्दा बढी समूहका वस्तुमा अन्तशुल्क लगाइएको छ। प्रश्न नम्बर 16 मा रहेको छ, नेपालको निजामती सेवामा व्यवस्था गरिएका अनुशासन र आचरण सम्बन्धी व्यवस्थाहरू उल्लेख गर्नुहोस् भनिएको छ। निजामती सेवा ऐन 2049 को परिच्छेद 7 दफा 41 देखि दफा 55 सम्म नेपालको निजामती सेवामा व्यवस्था गरिएको अनुशासन र आचरण सम्बन्धी व्यवस्थाहरू छन्, जसलाई निम्नानुसार लेख्न सकिन्छ। नियमित रूपले कार्यालयमा हाजिर हुनुपर्ने, सकेसम्म पहिले बिदाको स्वीकृति लिने, अनुशासनमा रही आफ्नो काम कर्तव्य इमान्दारी र तत्परताका साथ पालन गर्नुपर्ने, सरकारी काममा आफूभन्दा माथिको अधिकृतले दिएको आज्ञालाई शीघ्रताका साथ पुरा गर्नुपर्ने, आफूमाथिका कर्मचारीहरूप्रति उचित आदर देखाउनुपर्ने, आफूमुनिका कर्मचारीहरूप्रति उचित व्यवहार गर्नुपर्ने, कर्मचारीमाथि राजनैतिक वा अवाञ्छनीय प्रभाव पार्न नहुने, राजनीतिमा भाग लिन नहुने, सरकारको आलोचना गर्न नहुने, सरकारी कामका सम्बन्धी समाचार प्रकाशन गर्न नहुने, दान उपहार चन्दा आदि प्राप्त गर्न र सापट्टि लिन नहुने, कम्पनीको स्थापना सञ्चालन व्यापार व्यवसाय तथा अन्यत्र नोकरी गर्न नहुने, राजनीतिक पदका लागि निर्वाचनमा भाग लिन नहुने, कसैको निमित्त मत माग्न नहुने तर गोप्य मतदान गर्न पाउने, प्रदर्शन हडताल कलम बन्द गर्न नहुने, शारीरिक वा मानसिक उत्पीडन हुने गरी दबाब दिन नहुने, सम्पत्ति विवरण दिनुपर्ने, यातना दिन नहुने, यौनजन्य दुर्व्यवहार गर्न नहुने, घरेलु हिंसा सम्बन्धी कार्य गर्न गराउन नहुने, कार्यालयमा सबैप्रति शिष्ट व्यवहार गर्नुपर्ने, निष्पक्ष स्वच्छ तथा छिटो छरितो रूपमा कार्य सम्पादन गर्नुपर्ने, घरायसी कार्यका लागि सरकारी सम्पत्ति र सरकारी कर्मचारीका लागि सरकारी कर्मचारीको प्रयोगमा गर्न नहुने, सेवाग्राहीप्रति मर्यादित व्यवहार गर्नुपर्ने, सेवाग्राहीको कामसँग सम्बन्धित विषय प्रक्रिया र कार्य सम्पादन गर्न लाग्ने समय समेतको स्पष्ट जानकारी सेवाग्राहीलाई यथासमयमा गराउनुपर्ने, सेवा र पद अनुसारको आचरण पालन गर्नुपर्ने हुन्छ। यो नेपालको निजामती सेवामा व्यवस्था गरिएका अनुशासन र आचरण सम्बन्धी व्यवस्थाहरू यहाँ प्रश्नसँग दिएको छ। यो तपाईँहरूले याद गर्नुहोस्, यो निकै नै महत्त्वपूर्ण रहेको छ। यो विभिन्न अन्तर्वार्ताहरूमा पनि यो सोधिने गर्दछ। हुन्छ, अर्को रहेको छ लामो प्रश्न रहेको छ, निम्न प्रश्नको लामो उत्तर दिनुहोस् भनेर। नेपालमा कुल गार्हस्थ उत्पादनमा राजस्वको अनुपात अझै न्यून नै देखिन्छ, यसो हुनुका कारणहरू के के हुन् वर्णन गर्नुहोस् भनेर लामो प्रश्न सोधिएको छ। कुल गार्हस्थ उत्पादन सम्बन्धी राजस्वको अनुपात अझै न्यून देखिन्छ, यसको कारणहरू के के हुन्?
नेपालमा कुल गृहस्थ उत्पादनको अनुपातमा राजस्व परिचालन आर्थिक वर्ष 63-64 मा 12.1% रहेकोमा हाल करिब 20% रहेको छ। चालु 14औं त्रिवर्षीय योजनाले कुल गृहस्थ उत्पादनमा राजस्वको अनुपात 24% पुग्ने अपेक्षा गरेको छ। विकसित मुलुकहरूमा यसको अनुपात 30% भन्दा बढी भएको पाइन्छ। छिमेकी मुलुक भारतको योभन्दा केही कमी भए पनि चीन, बेल्जियम, डेनमार्क जस्ता देशको अनुपात उच्च छ। विकसित देशको तुलनामा नेपालको अर्थतन्त्रको आकार सानो छ। आर्थिक क्रियाकलापका सबै कारोबार सरकारी नेटभित्र आएका छैनन्। पर्याप्त उत्पादन, रोजगारी, आयात निर्यात, पर्यटन, भौतिक पूर्वाधार विकास हुन बाँकी नै छ। नेपाल र भारतको खुल्ला सिमानाको कारण वर्षौंदेखि ठूलो मात्रामा राजस्व चुहावट हुँदै आइरहेको छ। करदातामा पनि स्वैच्छिक रूपमा कर तिर्नु पर्दछ भन्ने मान्यताको कमी छ। यी र यस्तै कारणले गर्दा नेपालमा कुल गृहस्थ उत्पादनको अनुपातमा राजस्व परिचालन अझै न्यून देखिन गएको हो। यसका अरू कारणहरू निम्नानुसार छन्। सबै अनौपचारिक अर्थतन्त्रलाई सरकारी दायरामा ल्याउन नसकिनु, करको दर घटाई दायरा बढाउने कार्य प्रभावकारी हुन नसक्नु, मूल्य अभिवृद्धि कर तथा भन्सारमा छुट सुविधाहरू उच्च रहनु, वास्तविक कारोबार मूल्यको आधारमा भन्सार मूल्याङ्कन हुन नसक्नु, भन्सार प्रशासन र कर प्रशासन बीच कार्यात्मक सम्बन्ध सुदृढ हुन नसक्नु, जस्तै कर प्रशासनले गर्ने कर परीक्षण, बजार अनुगमन तथा भन्सार प्रशासनले गर्ने जाँचपास पछिका परीक्षण, गस्ती परिचालन आदि। राजस्व प्रशासन पूर्ण रूपमा आधुनिक एवं स्वचालित हुन नसक्नु, राजस्व सम्बन्धी ऐन नियमको पूर्ण परिपालना हुन नसक्नु, करदाताले तिरेको करको सही सदुपयोग गरेको प्रत्याभूति दिन नसक्नु, राजस्व प्रशासन र त्यसमा काम गर्ने कर्मचारी जिम्मेवार, जवाफदेही, आधुनिक एवं उच्च मनोबलयुक्त हुन नसक्नु, बजारमा बिल लिने दिने पद्धतिको विकास हुन नसक्नु नै यो चाहिँ जुन यो राजस्वको चाहिँ अनुपात चाहिँ न्यून हुने कारण कुल गृहस्थ उत्पादनमा नेपालको यो भनिएको छ। हुन्छ, तपाईँहरूले यसलाई हेर्नुहोला, सुन्नुहोला। यसमा निकै नै महत्त्वपूर्ण प्रश्नहरू छ। यसको प्रस्तुतिकरणहरू तपाईँले याद गर्नुहोला, यसमा रहेको लेखन शैलीहरू तपाईँहरूले याद गर्नुहोला। हुन्छ, लोक सेवा आयोग गाइड च्यानललाई तपाईँहरूले माया गर्नुभएको छ, लाइक, सब्सक्राइब र सेयर गरिदिनु होला। सबैको माझ यो सामग्रीहरू पुग्न सकेको होस्। हुन्छ, धन्यवाद।